पछाडि नुन लागेन होला।
नमस्ते, गुड मर्निङ, सम्पूर्णलाई शुभ प्रभात भन्दै मेरो आजको न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। मलाई चाहिँ चिसोले लास्टै सताइरहेछ, त्यही भएर म चाहिँ यहाँ घाम तापेर बसिरहेको, ढाड सेकाउँदैछु क्या घाममा, अनि अलिक चिसो हट्छ कि भनेर यहाँ घाममा बसिरहेको छु। अनि भिडियो पनि स्टार्ट गर्दैछु। अनि चिया सियाहरू खाइसक्यो, आमालाई पनि खाजासाजा चिया सिया दिइसक्यो होइन। अनि त्यही भएर म चाहिँ ढल्किरहेको थिएँ, अनि त्यही भएर भिडियो बना भनेर भिडियो स्टार्ट गर्दैछु। आजको मेरो भिडियो हेरेर साथ दिनुहोला भन्दै मेरो भिडियो स्टार्ट गर्दैछु है त। के के हुन्छ देखाउनेछु।
आउँदा रातभरि सकलो, अहिले बिहानी पख।
कति वर्ष पुग्नुभयो? 95 कि 90?
100 पुग्न अलिकति छ। अब यो पुसदेखि एक वर्ष रहन्छ। यो पुस कि म
ए भनेपछि 98 तपाईँ?
होला, अब 100 पुग्न 2 वर्ष छ। यो पुसदेखि उता 1 वर्ष रहन्छ।
ए
अनि अहिले फेरि निदाएछु कि खगिनले हाम्रो बिखार मरेको नि, त्यो पो घाँस काट्दो रहेछ।
अँ
उसको त भारीका भारी घाँस बनाएछ। छोरा मान्छेको त कत्रो मुठी हौ, यति यति घाँस त। अनि काट्दै खेत बारी के हो सपनामा।
बारीको घाँस? अँ अँ
अनि घाँस काट्दा म चाहिँ काट्छु, कहिले मुठो पुग्दैन, यता त मुठा पार्थ्यौ नि, मुठो पुग्दैन उता जान्छु दोला त्यता। अनि तेरो त हातै ठुला छन् नि, यसरी समाउँछस्, यो त यस्तो हुन्छ। उता त जाऊ न भन्छ, उता गएर काट्छु हुँदैन। कोही मुठा बाँधेको छैन, कोही छरपट्ट, फेरि उसले त बाँधिहाल्यो खगिनले। अब सपनामा।
सपनामा बोजू? ए
अनि मेरो त छैन बाबु,
त्यो भरै हो।
ए
पर्खै नपर्खी मेरो
खोइ केटीले धोका दिएर भन्थ्यो, फेरि बाउकै दोकानमा गएर ए बिस खाएर गएर
त्यो अकालै गएको कि अनि आउँछ त।
अँ
उसले घाँसको बारी पुर्यायो। कोही घाँस काट्न अघि पछि लाँदा नि यसो गर्छु, नानी काट्न टुप्पो घाँसको समाज
अँ
त्यो बन्दै नगर्ने। 22 वर्ष भएर मरेको हो, घाँस काट्न सिकायो। त्यो अब चलन अनुसारको घाँस काट्ने नियम त गाई भैँसी थिए, साथी लगो हान्ने रुखलाई हान्ने। अहिले सपना देख्दा त यति यति पो काट्दो रहेछ। अनि त्यस्तो सपना देखेँ, कराएर काक काक र कुक कुक अनि त्यस्तै भयो भने एक बारीको जिउ ढोगा थिचे जस्तो भइरहेछ अहिले। जान्छु कहिले कहाँ भनेर।
आमा भेट्न आउनुभएको तपाईँ बिहानै?
होइन
बिहानै आमा भेट्न आउनुभयो एक राउन्ड लाएर?
हो, घरबाट निक्लेर आएको, यसै यसै चौरी चौरी आएको, मुसले भट्टेर नि गयो।
ए चिया बनाइदेऊ बोजू।
नबनाऊ बाबु, कच्या कुचु खान र त छेरिरहन्छु। ए जे पायो त्यही गाम गुम खायो।
त्यो ऊ बनाइदिएन।
ऊ पनि नबनाउनु बहिनी, मेरो भात पाकेको छ अलिकति। हिजो कान्छी कहाँ मरेर गएको, हर्लिक्स दुधमा हर्लिक्स दियो खाए।
हर्लिक्स खानै हुँदैन।
अनि अब पखाला लागेको थियो, खाइ बिमारी होला खान्छु भनेर खाएँ।
पखाला लाग्यो बोजू? ए
अनि निम्तेला पकाएको रहेछ मजाले, 6-7वटा निम्तेलाको दाना दियो, मिठो नमिठो।
अँ
त्यो हर्लिक्स र दुध पनि खाएँ। त्यो 6-7वटा निम्तेला
हजुर। मेरो फुल यस्तो राम्रो यहाँ फुल्नु आँटेछ कि कोपिलै कोपिला। के भयो, किन कराएको हौ? 98 वर्षको हाम्रो बोजू चाहिँ आमा भेट्न आउनु भएको छ है।
चिल्लो पनि खानु हुँदैन, अमिलो पनि खानु हुँदैन, मलाई त्यस्तै छ।
कस्तो हेल्दी हुनुहुन्छ यो तँलाई के भयो भन त, के भयो? आमा तपाईँ के खाने आज? हामी त इस्कुस खानु पर्यो। सागै बनाइदिनु तपाईँलाई? चिसो लाग्छ होला हौ खालि तोरी। हामी चाहिँ इस्कुसको सब्जी खाने। कति भयो इस्कुस नखाएको? यसलाई।
भरे ल्याइदिन्छौ, त्यो पाकेको छैन त्यो भएको। ला त्यो कुकुरलाई कसले के गरेछ? कसो कुकुर साह्रै कराए।
त्यस्तै त
ए यसको त यस्तो भयो रहेछ। लसुन हेर न यस्तो छ। म चाहिँ लसुन केलाउँदैछु अचार बनाउनुको लागि। यहाँ चाहिँ ठुलो ठुलो चाहिँ केलाइसकेँ, अब यो सानो टन्नै केलाउनु छ। अब योभन्दा पहिला चाहिँ खाना खानु पर्यो अनि मात्र काम गर्नु। आजदेखि त घाम पनि मधुरो हुँदैछ है, अब जाडो लाग्यो पुरै।
यसलाई खोर्सानीको धुलो यस्तो पिठो धुलो यस्तो छम्केर खाने हो क्या दिदी?
खोर्सानीसँग चाहिँ मिठो हुन्थ्यो, अनि पेट पोल्छ नि त धुलोले। काट न छिटो सैकी छ यहाँ, म भिडियो बनाउँछु।
पोलोस् न अलिअलि अलिअलि पेट पोलोस् न। म यति काट्ने आउनुले काट्नु तपाईँ काट्नु यस्तो गर्नु त गर्नु त
अब त्यसलाई चिरा चिरा पारेर उकाउ न, हो त्यस्तो बिस्तारै हल्का हल्का, धेरै होइन। हे मान्छेहरू ओइ त धेरै नकाट, भित्र खप खप पस्छ फेरि।
टोपी निकाल
कस्तो टोपी उसको दुईतिर काटेपछि टोपी हुँदैन। अब यो चाहिँ तँ लगा टोपी,
हुँदैन नि त अघि बिचपट्टि काटेर होला होइन यसरी, अनि यसरी
एकपट्टिको मात्रै टोपी निकाल्दा टुप्पी, अनि प्वाक्क यसरी माथिबाट ओरेन्ज उकाएको जस्तो।
ए ए यसो गरेर कपलाको पारेर भयो।
यसले कुरा ल्याउँछ त, उका न त अब ट्याक्क दे त।
अब
हो त्यसरी क्या। हो त्यसो गरेर टोपी हुँदैन त। ए बहिनीको हातमा बेसार कति साह्रो दलेको हौ आम्मा,
बेसार पनि कति हो आमामामा, बेसार पनि कति हो,
अर्को पनि ल्याउनु न बेसार, अर्को पनि ल्याउनु
बेसार।
अर्को पनि
बेसारै
ओहो
बेसार।
बेसार छ।
अर्को दुईजनाको बेसार है टेरिका।
जानुपर्छ होला बेच्नु,
मलाई देऊ, म बेचेर आउँछु।
डोकामा बोकेर लानु ल। कस्तो धेरै रातो यसको कस्तो धेरै
रातो हो नि है, मिठो हुन्छ। मिठो छैन
मिठो छैन,
त्यस्तो झरिलो छ नि,
हो यो कोही त गुलियो खाले हुन्छ।
गुलियो कस्तो मिठो हुन्छ त्यस्तो छैन।
मलाई चाहिँ कस्तो खाउँ लागिसक्यो, तर म खाँदिनँ।
लाग्यो
भरे नुन खोर्सानी हालेर मात्र। अँ नमिठो जस्तो लाग्यो।
हुन्छ छैन,
छैन यो भरि उयो छैन, रसिलो छैन।
रसिलो नै नि फसक्क परेको क्या जरेको होला यो त।
छ नि
अलिक खोर्सानी लाउनु होला नि त।
जस्ट
भयो त, मिक्स गर्दा गर्दा
हेरेको जस्तो मिठो चाहिँ छैन कि है।
बेसी मिठो चाहिँ छैन, तर यति चाहिँ मिठो हुन्छ होला।
नुन लागेन होला,
नुन अलिक लागेन ल।
तेल
त्यो पनि आउनु त
खोर्सानी भिज्छ भनेर।
यसकै झोलले निस्किन्छ।
भयो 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 ओके।
लसुन त चाख त।
म चाखे पनि उयो, नचाखे पनि चाख्नु नि।
अँ तिमी चाख।
अहिले धेरै त खान्छु म त खोर्सानी लगाएर।
ए मलाई चाहिँ अरे पिरो दिएको अरे उचेर अरे कहाँ खान्छु अरे फटा। कस्तो भयो?
तर दाँत कुरी जान्छ र।
नाक साक बन्द छ। आज चाहिँ मेरो आमा चाहिँ एक्कासी अलिक बिरामी हुनुभयो, निकै काम्नु भयो, त्यही भएर डक्टर घरमा बोलाएको छौँ। अनि डक्टरको लागि म चाहिँ चिया बनाइदिँदैछु, कफी बनाइदिनु आँटेको। के भयो भयो नरिवल पानी खानुभएको थियो, एक्कासी लक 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 कामेर बजार एकछिन निस्किनु आँटेको, डर लागेर है। अनि डक्टर बोलाएर डक्टरले हेर्दै हुनुहुन्छ। अनि पेटको पानी पनि अब झिक्नु पर्ने हुन्छ होला। अनि म चाहिँ कफी बनाउनु लागेको, यहाँ पानी उमाल्दैछु। अनि अब सबको लागि कफी बनाएर खानु आँटेको है। यो कफी चाहिँ मेरो कान्छी सानीले थाइल्यान्डबाट ल्याइदिनु भएको, 2 प्याकेट ल्याइदिनु भएको थियो, एक प्याकेट सक्यो, अब यो अर्को फुटाउनु लागेको हामी चाहिँ यो खान लागेको है। अब चाहिँ यो भित्र चाहिँ यस्तो हुन्छ क्या, ठ्याक्क एक कप हुने यसै हुन्छ है, 3 in 1। ल कफी चाहिँ रेडी भयो। यो ब्ल्याक कफी चाहिँ बुहारी र मेरो, यो चाहिँ डक्टर मेरो छोरा र याङ्सीको। याङ्सी ल चिया र कफी र बिस्कुट खाऊ। यसले तागत दिन्छ नि अब है, अलिक
निकै तागत आउँछ नि। मिठो चाहिँ फरक हुन्छ छोटुनीको।
टेस्टी हुन्छ छोटुनीको यो पाञ्चालीको भन्दा।
त्यही त, तिनीहरूको आँखा पनि रातो रातो छ होइन, त्यो ओठ पनि कालो।
भित्र चाहिँ आमाको उपचार हुँदैछ, हामी चाहिँ यहाँ खाजा खाँदैछौँ बाहिर।
छिट्टो छिट्टो भनेको नि त, तर तिनीहरूको
नुन पनि कस्तो कडा लागेछ। याङ्सी तँलाई हेप है, तर मम्मी दुईजना मात्र काने खुसी गर्दैछ। बल्ल बल्ल भेटेको जस्तो दुईजना आमामा कुरा गरेको गरेको हेर त, कुरा गरेको हेर त, ढाड देखाएर। आमामा के कुरा आएको होला है दुईजनाको, एक वर्षमा भेटेको जस्तो छ है। बेलुकाको भानुचोकको हटिया राम्रो लागिरहेछ। हामी चाहिँ आमालाई एभोकाडो किन्नु आएको, के देख्यो देख्यो। सोप कसरी? सोप 40 रुपियाँ। कस्तो छ हेर त, अलिक राम्रो दिनु त। ठिक छ, लैजाउँ त्यो, लिनुहोस् त, झोलामा हालिदिनु ल। यो बोइल खाने हो, ल्याउ त खै। कसरी एभोकाडो? हामीले किनिसक्यौँ के, अलिकति पाकेको रहेनछ। जाउँ जाउँ जाउँ। कहाँ गयो? म यता खोज्दैछु। कस्तो राम्रो देख्यो पछाडि। हाम्रो स्कुटी चाहिँ यहाँ पर छ एभोकाडो किनेको ठाउँमा। आमालाई खाना खुवाएर औषधि खुवाएर हामी चाहिँ अब सुत्न पसेको। आमा छोरी गफ गर्दै बसिरहेको छौँ है हामी चाहिँ, आगो तापेर। एकदम जाडो जाडो छ है, त्यही भएर।
मासु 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 पोका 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 पोका।
काटेर मासु मात्रै लान्थ्यो।
अनि अन्डा हामी।
हामी चाहिँ आमा छोरी गफ गर्दै हिटर तापेर बसिरहेको। आजको भिडियो चाहिँ यति नै।